गाँजाको बोक्राबाट, लोकता भन्छौँ हामी, डाँठ भनौँ, त्यसो डाँठबाट चाहिँ कपडा उद्योग बनेको छ। उहाँको त भएको फल हुन्छ नि, फलको अचार बन्छ, तेल बन्छ, साबुन बन्छ, यस्ता धेरै औषधिसँग औषधि पनि बन्छन् र कपडा पनि बन्छन्, धेरै कुरा बन्छ। त्यसरी यसको प्रयोजन मात्रै हो। त्यसो भएर त्यहाँ टिएसी भन्ने एउटा लागु औषध तत्त्व हुन्छ, त्यो चाहिँ 0.3 भन्दा बढी भयो भने चाहिँ त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई चाहिँ नष्ट गर्ने प्रकारको कानुनी व्यवस्था भएको हुनाले त्योभन्दा कम भएकोलाई कुनै बाधा अर्चन मानिने छैन भनेर फेरि अस्ति हामी नाक पनि कुराकानी गऱ्यौँ, बिमा नै कुराकानी गऱ्यौँ, यो विषयमा पनि गरियो। र अर्को कुरा हामीले बिमामा गएर छलफल गऱ्यौँ। अहिले बाँदरको आतङ्कलाई दुईवटा अब विभिन्न विकल्प खेती खोज्नु पर्यो। एउटा खेती भनेको हाम्रो गाँजा नै भयो, गाँजाले बाँदरले केही नै गर्दैन, बाँझो जग्गालाई व्यवस्थापन गर्न सजिलो पनि। दोस्रो हाम्रो यो रेशम किरा पालनको निम्ति किम्बु खेती, यो पनि महत्त्वपूर्ण छ। किम्बुले पनि बाँदरले खासै असर कमै त अलिअलि कलिलो पात खान्छ अरे, अलिक फल्ने खाला, तर त्यो चाहिँ त्यो किराको निम्ति त्यो पनि राम्रो कुरा छ। अर्को चाहिँ तपाईँले यहाँ धेरैलाई थाहा छ, शीतल चिनी पनि त्यत्तिकै मार्केटमा जान्छ बाहिर। र अरू पनि थुप्रै अदुवा छ, बेसार छ, माटामुनि हुने फलहरू पनि धेरै प्रकारका खेतीहरू। र ड्रागनलाई नै बाँदरले खाँदैन, ड्रागन फललाई पनि काँडा भएको हुनाले, र अर्को चाहिँ मेकाडामियालाई पनि बाँदरले त्यसको पातमै त्यसको काँडा हुन्छ। यस्ता वैकल्पिक खेतीको बारेमा पनि सोचेर अगाडि बढ्यो भने अब मौरीलाई पनि सजिलो हुन्छ। यस्तो किन नगर्ने भनेर हामीले बिमालाई पनि कुराकानी गऱ्यौँ। त्यसपछि हाम्रो नाकसँग कुराकानी गरियो। त्यसो भएर नाकसँग जनशक्ति कम भने जनशक्ति तपाईँले बढाइदिनु पऱ्यो भनेर हामीले भनेका छौँ। अब यसलाई अरू पालिकाहरूले पनि कानुन बनाएर अगाडि बढाइसकेका छन्। त्यसरी सुदूरपश्चिम लुम्बिनी कर्णालीले पनि तयारी गरिरहनु भएको छ र हाम्रो कोशी प्रदेशले पनि तयारी गरिरहेको थाहा पाएको छु मैले। तसर्थ यसरी हामीले गाँजा विधेयकलाई सहज बनाउनलाई कानुन बनाएर अगाडि बढाएका छौँ। यसलाई कानुन गर्ने केही चुनौती त होलान्, चुनौती त जहाँ पनि हुन्छन्, चुनौती नभएको त अगाडि बढ्न सकिन्न। साँच्चै तपाईँ व्यवसाय गर्ने साथीहरूलाई कम चुनौती त तपाईँले झेलेर आउनु भएको छैन। त्यस्तै गरी अब चुनौती आउँदै गर्छ, त्यसलाई हल गर्दै फेरि समस्यासँग समाधान पनि सँगै जोडिएको हुन्छ। त्यसो भएर हामी आशावादी हुँदै अगाडि बढ्यौँ भने देशलाई फेरि नयाँ ढङ्गले हामी फेरि अब हामी आशावादी बनाउँदै समाज अगाडि बढाउन सक्ने सम्भावनाहरू बढेर गएका छन्।